कर्मचारी एकता युनियनको प्रतिबद्धता नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पताल कर्मचारी युनियन आत्तरखेल जोरपाटी साथमा हामी आइपुगेका छौँ र विशेष गरेर नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँको हजुर गोकर्णेश्वर नगरपालिकाको यो एकदमै महत्त्वपूर्ण शिक्षण संस्था हो र यो शिक्षण संस्थाले धेरैभन्दा धेरै डाक्टर र नर्सहरू उत्पादन गरिसकेको छ र स्वदेशलाई टेवा दिने काममा धेरै लागिरहेको छ। र यतिखेर म यो विशेष गरी नेपाल मेडिकल कलेज शिक्षण अस्पताल कर्मचारी यानि आधिकारिक ट्रेड युनियनका अध्यक्ष हुनुहुन्छ किरण केसीजी हाम्रो साथमा हुनुहुन्छ। किरण केसीसँग यो नेपाल मेडिकल कलेजको बारेमा केही जानकारी लिन गइरहेको छु। किरण सर नमस्कार।
नमस्ते।
अनि हाम्रो यो नेपाल मेडिकल कलेज शिक्षण अस्पताल अत्तरखेलको वस्तुस्थिति के कस्तो छ अलिकति भनिदिनुहोस् हामीलाई।
धन्यवाद चाहिँ तपाईँलाई जुन मेडिकल कलेजको विषयमा के जानकारी लिनलाई चाहिँ यहाँसम्म आइदिनु भएकोमा चाहिँ हाम्रो नामी साप्ताहिक पत्रिकाको
हजुर। र यतिखेर म visionsansar.comबाट आएको छु।
ए भिजन जुन मिडिया तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु होइन।
धन्यवाद हजुर।
जुन नेपाल मेडिकल कलेजको विषयमा यो 2052 सालमा स्थापना भएको संस्था हो। यो संस्था जुन ललितपुरमा एउटा रुम, एउटा कोठाबाट चाहिँ जुन हाम्रो 5जना संस्थापकहरूले एउटा बैठक राखेर उहाँहरूले चाहिँ एउटा नेपालमै जुन मेडिकल शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले र टोटल्ली नेपालीहरूकै लगानीबाट चाहिँ एउटा संस्था स्थापित गरौँ भन्ने हेतुले तत्कालीन हाम्रो यस संस्थाको संस्थापक अध्यक्ष डाक्टर सचिव कुमार पहाडी, डाक्टर स्वर्गीय चाहिँ हुनुहुन्छ उहाँ, जस्तै स्वर्गीय हाम्रो अञ्जनी कुमार शर्मा, डाक्टर रामरत्न उपाध्याय, हाम्रो इन्जिनियर दीपक भट्टराई, उहाँ पनि स्वर्गीय भइसक्नु भएको छ, र मिस्टर लम्बोदर नेउपाने, उहाँहरूले चाहिँ स्टार्ट गरेर सुरु गर्नुभयो र त्यो सुरु गरिसकेपछि सबै नेपालीहरूलाई आह्वान गर्दै जानुभयो। त्यस पछाडि अहिले हाम्रो यो संस्थामा 49जना सेयर होल्डर हुनुहुन्छ र अहिले हाम्रो यो संस्थाको अध्यक्ष डाक्टर भोला रिजाल हुनुहुन्छ। अहिलेसम्म यो संस्थाले
भोला रिजाल भन्छ हाम्रो ओम हस्पिटल भोला रिजाल हो।
हजुर यो हुनुहुन्छ र यसमा अहिले हामीले 22 ब्याच होइन, 22 ब्याचको हामीले पढाइ भइरहेको छ।
हजुर।
यसबाट 22 ब्याच भन्दा हामीले अहिले 1800जना चाहिँ हामीले डक्टर हामीले यहाँबाट उत्पादन गरिसकेका छौँ, निक्लिसकेको छ। हामीसँग यहाँ डेन्टल चाहिँ कलेजहरू पनि, डेन्टलमा पनि हामी अहिले 6-7 ब्याचमा आइसकेका छौँ। डेन्टलबाट पनि 100-150जना अहिले हाम्रो उत्पादन भएर निक्लिसक्नु भएको छ। बिएससी नर्सिङको पनि हाम्रो लगभग अहिले 150जना जति यहाँबाट निक्लिसक्नु भएको छ। हाम्रो यहाँ एमडी होइन, मास्टर अफ डिग्री जुन चाहिँ एमबिबिएस गरे पश्चात विभिन्न स्पेसलिस्ट सेवाहरू पनि चाहिँ सञ्चालन भइरहेको छ। र अब यसमा अर्को बिरामीहरूको सेवाको लागि जुन एउटा मेडिकल कलेज भएकोमा हुनुपर्ने जुन जनरल हुनुपर्ने कुराहरू धेरै छ। हामीले धेरै कुराहरू जस्तो किडनीको चाहिँ हाम्रो स्पेसल सेवाहरू सुरु हामीले धेरै अगाडिदेखि गरिरहेका छौँ। अब न्युरो सर्जन पनि सुरु भएको, सर्जरी पनि हामीसँग न्युरो सर्जरी सुरु भएको छ, चलिरहेछ। र अन्य अब जस्तो अब अहिलेको परिस्थितिलाई हेरेर र मेडिकल कलेजको त्यो चाहिँ लाई पनि सञ्चालन गर्ने हेतुले हामीले अहिले चाहिँ एउटा चाहिँ विभाजन गरेर जुन चाहिँ हामीले वार्डलाई नै विभाजन गरेर वार्ड पनि 3 प्रकारको हामीले वार्ड बनाउँदैछौँ। अब एउटा वार्ड चाहिँ हामी सम्पूर्ण सेवाहरू सुविधाहरू लिएर ट्रिटमेन्ट पाउने गरी चाहिँ घरमै जसरी बस्ने हिसाबको पे गरेर बस्ने हिसाबको एउटा चाहिँ बनाउँदैछौँ। बनाएर लगभग एउटा फ्लोर सञ्चालन आइसकेको छ। अब एउटा ब्लक हामीले टोटल्ली गरिब निमुखाहरूले जुन एउटा चाहिँ उपचारबाट वञ्चित भएको वञ्चित हुनुपर्ने परिस्थिति आउने त्यो परिवारको लागि चाहिँ एउटा ब्लक नै हामीले चाहिँ रेडी गरेर त्यहाँ चाहिँ उहाँहरूलाई खाना शुद्ध खुवाएर हामीले सरकारले तोकेको 76-77वटा जुन चाहिँ मेडिसिनहरू छ त्योसम्म उपलब्ध गराएर चाहिँ हामीले सेवा दिने।
भनेपछि किरण सरले भनेअनुसार चाहिँ गरिब हो, मध्यम वर्गीय भयो र उच्च वर्ग सबै वर्गलाई चाहिँ हुने गरी चाहिँ हामीले यो हस्पिटलको चाहिँ परिकल्पना गरेको छ।
हजुर, हुने गरी
त्यो अनुसार सहुलियतहरू सुविधाहरू दिइरहनु भएको छ होइन।
गर्छ, दिइरहेको छौँ।
यसमा चाहिँ अब सम्पूर्ण अब मेडिकल सेक्टरको सम्पूर्ण सुविधाहरू यहाँ छ।
लगभग अब अहिले हामीसँग धेरै सुविधाहरू, स्पेसलाइज सेवाहरू धेरै कुराहरू चाहिँ हामीले सुरु गरिसकेका छौँ।
एकातिर तपाईँले हामीले दक्ष जनशक्ति डक्टर भयो होइन, नर्सहरू भयो, यति धेरै उत्पादन गरिसक्नु भएको अवस्था रहेको छ होइन।
हजुर,
डक्टरमा त कति 1800 भन्नुभयो नि तपाईँले, नर्सहरू कति रे?
हजुर हजुर। नर्सहरू बिएससी नर्सिङ गर्दा बिएससी गर्ने नर्स मात्रै हामी कहाँ पढाइ हुन्छ र बिएससी हामीसँग अहिलेको निक्लिँदाखेरि यो 3-4 ब्याच निक्ल्यो होइन, 4 ब्याचमा 4 चौको 16 भनेपछि 150को हाराहारीमा निक्लेछ
150जना चाहिँ तपाईँले चाहिँ नर्सहरू उत्पादन गरिसक्नु भएको छ।
भएको छ।
जति पनि यहाँ डक्टरहरू उत्पादन भएको छ होइन, विदेश जानु परेन, महँगो रूपमा चाहिँ शुल्कतिर विदेशमा अध्ययन गर्नु परेन, यहीँ अध्ययन गरेर राम्रो जनशक्ति, मेडिकल जनशक्ति उत्पादन भएको छ। अनि ती जनशक्तिहरू चाहिँ यहीँ अब प्रयोग भइरहेछ कि अन्यत्र गइरहनु भएको छ?
लगभग अहिले यहीँ अब यहीँबाट उत्पादन भएकै डक्टरहरू लगभग धेरै ठाउँमा अहिले जस्तो हाम्रो न्याम्समा एसोसिएट प्रोफेसर हुनुहुन्छ, त्यहाँ न्याम्सको उसमा जुन चाहिँ यो इमर्जेन्सी सेवा छ नि त्यो हाम्रो वीर हस्पिटलमै हुनुहुन्छ।
न्याम्स भने चाहिँ वीर हस्पिटल
जस्तो हाम्रो यहीँ नै धेरैजना यहीँबाट उत्पादन भएका डक्टरहरू नै हुनुहुन्छ अहिले धेरै जस्तो फ्याकल्टीमा
भनेपछि धेरै जसो चाहिँ यहीँ यहाँ आबद्ध भएको डक्टर जति छन् यहीँबाट उत्पादन भएकाहरू हुन्।
यहाँबाट उत्पादन भएका डक्टरहरू पनि हुनुहुन्छ
फर्स्ट प्रायोरिटी चाहिँ यहीँ उत्पादन भएको डक्टरले यहीँ दिनुहुन्छ होइन जागिरको लागि।
होइन। फर्स्ट प्रायोरिटी भन्दाखेरि यहाँ आवश्यकता भएको र उहाँहरूको स्पेसलाइज जुन विधामा छ र त्यो विधा हामीसँग भएको यहाँ खाली भएको खण्डमा यहाँको स्टुडेन्टले चाहिँ यदि एप्लाई गरेको खण्डमा त उहाँले स्वाभाविक रूपले पाउने उहाँको यहीँबाट उत्पादन भएको उहाँहरूको राइट्स पनि हो नि त्यो कुराहरू चाहिँ।
निश्चित रूपमा हो। विशेष गरी यसले गर्दाखेरि दक्ष जनशक्तिहरू चाहिँ उत्पादन भएको छ नेपालको लागि, विदेश जानु परेन।
हजुर, परेन
जहिले पनि डक्टर पढ्नलाई कि लन्डन जानुपर्छ कि अलिक कता जानुपर्छ भन्छन्, तर नेपालमै बसेर विशेष गरी नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालमै राम्रो दक्ष जनशक्ति उत्पादन भइरहेको छ होइन। यो हो तपाईँको अब जनशक्ति उत्पादन सम्बन्धमा।
एकदम।
प्रशासनिकमा अब भनौँ न विभिन्न तौर तरिका तपाईँहरू कर्मचारी युनियन हुनुहुन्छ, कर्मचारी युनियनको आधीको ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ, के छ तपाईँहरूको कर्मचारीको अवस्था चाहिँ सर्टकटमा भनिदिनुहोस् न।
अब कर्मचारीको अवस्था हामीसँग लगभग अहिले हामीसँग 900जना कर्मचारी, हामी 900 क्रस गरेर सबैजना गरेर सबै त्यो क्याटेगोरीको कर्मचारीहरू गरेर हामी 900 क्रस छौँ।
कतिजना छ अहिले डक्टर नर्ससहित हो?
त्यसमा प्रोफेसरदेखि एउटा हेल्पर सेक्युरिटीसम्म त्यसैमा हुन्छ।
900जना आबद्ध हुन्छ। अनि दैनिक चाहिँ कति बिरामीहरू आउँछ यहाँ?
दैनिक अब अहिले चाहिँ पहिला हाम्रो चाहिँ लगभग ओपिडी 1300 क्रस भइसकेको थियो होइन दैनिक। र अब अहिले चाहिँ यो जुन चाहिँ कोभिडले गर्दाखेरि जुन किसिमको छ, अब अहिले पनि अब हामी 400-500को हाराहारीमा अहिले आउने भइसकेको छ।
विशेष गरी हामी कहाँ चाहिँ कहाँ कहाँदेखि बिरामीहरू आउँछ?
अब विशेष गरी त अब यो एरियाकै कुराहरू चाहिँ मोस्ट प्रोबेबली आउँछ।
जस्तो गोकर्णेश्वर नगरपालिका भयो,
गोकर्ण नगरपालिकाको कागेश्वरी मनोहर नगरपालिका भयो, त्यस पछाडि हाम्रो शङ्खरापुर र अनि हाम्रो नुवाकोट अनि काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकको विशेष गरी सबभन्दा बढी चाहिँ त्यो बिहा आउनुहुन्छ।
सिन्धुपाल्चोकबाट धेरै बढी आउँछ।
त्यो चाहिँ बढी चाहिँ यहाँ चाहिँ के
ए विशेषमा अब जिल्ला बाहिरबाट आउने चाहिँ कस्ता रोगहरू, एकदमै दीर्घ रोगहरू या कुनै अब घातक रोगहरूको बाट पीडितहरू आउनु छ कि के छ?
अब त्यो जुन चाहिँ अब बाहिरबाट आउनेहरूको चाहिँ जस्तो गाउँठाउँमा जुन किसिमको महिलाहरूको अनिखेर त्यो आँखा जुन चाहिँ आईको क्याट्र्याकहरू भएकाहरू चाहिँ मोस्ट प्रोबेबली अब त्यो महिलाहरूको चाहिँ जुन चाहिँ त्यो सानो पेट खस्ने त्यो प्रोल्याप्स, आङ खस्ने प्रोल्याप्स को केसहरू भयो।
आङ खस्ने
अब केटाहरूको चाहिँ हाइड्रोसिलहरू, त्यो चाहिँ अब हाम्रो जुन चाहिँ नेपाली संस्कारमा त्यो अलिकति लुकाउने पनि भएको कारणले गर्दाखेरि अलिकति गाह्रो नभइकन त्यो चाहिँ पनि अस्पताल नआउने हाम्रो प्रचलन भएको पनि गाउँठाउँमा त्यो कुरा अहिलेसम्म पनि हामीले जनचेतना पुर्याउन नसकेको कारणले त्यस्ता केसहरू चाहिँ बढी आउँछ, बढी आउँछ।
विशेष गरी आङ खस्ने केसहरू चाहिँ बढी आइरहेको छ होइन, गाउँठाउँबाट आएको छ होइन।
हजुर हजुर
र अब विशेष गरी अब तपाईँले भन्नुभयो यो बारेमा चाहिँ अब तपाईँ अब पोलिटिकली पनि अगाडि बढिरहनु भएको व्यक्तित्व हुनुहुन्छ, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर।
हुन त यहाँ अब नेपाल मेडिकल कलेज शिक्षण अस्पतालको आधिकारिक ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ र तपाईँले पोलिटिकल रूपमा, राजनीतिक रूपमा पनि तपाईँले नेतृत्व गरिरहनु भएको छ। तपाईँको राजनीतिको बारेमा अलिकति जानकारी दिनुहोस् न।
राजनीतिमा 2047 सालमा म नेपाली काङ्ग्रेससँग साधारण सदस्य लिएर तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराईज्यूको चाहिँ सिग्नेचरमा र मेरो गोकर्णेश्वर, तत्कालीन गोकर्णेश्वर चाहिँ गाउँ विकास समिति थियो, त्यसमा मेरो वडा नम्बर 9 थियो।
भट्टराईजी,
त्यो वडामा हुँदाखेरि, त्यो गाविसमा हुँदाखेरि हाम्रो त्यो बेला श्रद्धेय एकजना हाम्रो नेता हुन्थ्यो कृष्णप्रसाद भण्डारी, उहाँको हातबाट चाहिँ मैले साधारण सदस्य लिएँ। र साधारण सदस्य लिएर म जाँदै गर्दै गर्दाखेरि त्यस पछाडि म नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएँ। नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएँ र म मिनभवन कलेजमा पढ्दै थिएँ। त्यस पछाडि अब त्यहाँ चाहिँ मैले नेवी सङ्घलाई सहयोग गरेँ र त्यस पछाडि आइसकेपछि म काठमाडौँ क्षेत्र नम्बर, तत्कालीन क्षेत्र नम्बर 2, अहिले हाम्रो 3 छ, तत्कालीन चाहिँ क्षेत्र नम्बर 2 थियो।
अहिले कति?
त्यो 2 नम्बर क्षेत्रको चाहिँ म चाहिँ सहसचिव भनेर त नेवी सङ्घको चाहिँ त्यसमा इन्ट्री गरेँ। र त्यस पछाडि 2058 सालमा म चाहिँ विद्यार्थी जीवनभन्दा बाहिर आइसकेपछि म नेपाल तरुण दलमा आबद्ध भएँ। नेपाल तरुण दलमा चाहिँ म काठमाडौँ जिल्लाको जिल्ला सदस्य भएँ। लगभग 15 वर्ष जिल्ला सदस्य तरुण दलमा बसेँ। र अस्ति जुन अहिले हामीले चाहिँ जुन 72मा चाहिँ भइसकेपछि म 12औँ अधिवेशनमा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ हाम्रो स्वर्गीय श्रद्धेय नेता हाम्रो चक्रबहादुर ठकुरी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा म क्षेत्रीय सदस्य भएर काम गरेँ। र 13औँ अधिवेशनमा आउँदाखेरि चाहिँ म पार्टी पदाधिकारी चाहिँ कोषाध्यक्षमा म अहिले चाहिँ छु। र त्यसबाट मैले तरुण दलको जिम्मेवारी चाहिँ म पार्टीमा आइसकेपछि चाहिँ मैले सबै साथीहरूलाई अब किनभने कुनै पनि जिम्मेवारीमा चाहिँ बस्नु एउटा समय कटिसकेपछि, जस्तो हाम्रो पार्टी विधानले पनि दिएको छ अहिले, किनभने कङ्ग्रेसमा अलिकति त्यस्तो अलिकति सिचुएसन त्यस्तै छ। विद्यार्थी सङ्घमा चाहिँ उमेर त हद तोकेको छ 32 वर्ष भनेर, त 45 वर्ष भनेर हामीले चाहिँ तरुणमा तोकेका छौँ। अब 55 वर्षमा पनि तरुणमा चाहिँ बस्ने अनि 51 वर्षमा चाहिँ विद्यार्थीमा बस्ने हाम्रो एउटा त्यो एउटा गलत छ। त्यो कुराहरू चाहिँ हटाउनु पर्छ भनेर जस्तै मसँग बसेका सबै साथीहरू, मसँगै जिल्लाको नेतृत्वमा बसेको साथीहरू सबैले चाहिँ कतिजना चाहिँ अहिले पनि तरुणमै हुनुहुन्छ। तर मैले चाहिँ यो अवधि भनेपछि अब किनभने यो अवधि हुनासाथ मेरो उमेरले चाहिँ यो अवधि पुरा गर्न पाउँदैन भने त्योभन्दा अगाडि किन बस्ने भनेर मैले छोडिदिएको।
एकदम राम्रो गर्नुभयो। अब के छ, तपाईँ एकातिर जागिरै हुनुहुन्छ नेपाल मेडिकल कलेज शिक्षण अस्पतालको होइन, अब केन्द्रीय नेतृत्वमै हुनुहुन्छ यसमा पनि होइन। र अब तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि अब जिल्ला हाँक्नुपर्ने, नगरपालिका हाँक्नुपर्ने मान्छे जस्तो लाग्छन्, के छ सोच, के छ तपाईँ अब निर्वाचनमा केही उठ्ने सोच छ कि के छ?
अब डेफिनेटली अब राजनीतिमा लागिसकेपछि केही कुराहरू चाहिँ त त्यो एउटा उद्देश्य राखेर डेफिनेटली गइन्छ। अब परिस्थितिले होइन, सङ्गठनमा लागिसकेपछि सङ्गठनको भावना मर्म अनुसार अगाडि बढ्ने हो। पार्टीले कुनै पनि
जिम्मेवारी दियो भने
कुरामा पार्टीको जिम्मेवारीमा त अगाडि बढ्नुपर्छ भनेर पार्टीले चाहिँ पत्याएको खण्डमा जनताको माझमा जान म जहिले पनि तत्पर छु र जान पनि म तयार छु।
जुनसुकै नेतृत्वमा जान, जुनसुकैमा जान पनि तपाईँ तयार हुनुहुन्छ। ल किरण सर, तपाईँलाई धेरै धेरै शुभकामना छ। अब आगामी दिनमा विशेष गरेर यतिखेर हस्पिटलको नेतृत्व गरिरहनु भएको छ भने अब जनताका, स्थानीय जनताका को नेतृत्व गर्न तपाईँ सक्षम हुनुहोस्, तपाईँलाई शुभकामना छ। र आगामी चुनावमा तपाईँ अझ माथि पुगोस्, हाम्रो यही शुभकामना छ तपाईँलाई।
एकदम धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्छ किरण केसीजी हुनुहुन्छ, नेपाल मेडिकल कलेज शिक्षण अस्पताल कर्मचारी युनियनको अध्यक्ष हुनुहुन्छ र उहाँको भविष्यको योजना निश्चितमा राम्रो छ र जनताको लागि नै लाग्ने उहाँको सोच गर्नुभएको छ।
नमस्ते।
उहाँलाई शुभकामना दिँदै भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसको लागि म श्याम समेत काठमाडौँ।